नमस्कार दर्शक, कालचिनी प्रखण्डको चुहापाडा जीपी अन्तर्गत बुथुरी फरेस्टको जङ्गलको सडक किनारामा सानो चियाको दोकान रहेको छ। बुथुरी फरेस्ट बस्ती क्षेत्रको निवासी विकास छेत्रीको यस जङ्गल क्षेत्रको सडकबाट भएर मानिसहरू सेन्ट्रल डुवर्स, जयगाउँ, राधारानी, कालचिनी र कालचिनी प्रखण्डको अन्य क्षेत्रहरूमा जानको निम्ति आवागमन गर्ने गर्छन् र यस क्षेत्रबाट भएर हिँड्ने मानिसहरूको निम्ति बिसाउने चौतारा भनेको नै यस विकास छेत्रीको दोकान रहेको छ। दर्शकबिन, विकास छेत्रीको दोकान पनि फरेस्ट विभागको आँखाको छारो भइरहेको छ र विकास छेत्रीलाई फरेस्ट विभागले नोटिस पठाइरहेका छन् र त्यस नोटिसमा उल्लेख गरेका छन् कि विकास छेत्रीले टिन र सिमेन्ट लगाएर कन्क्रिट स्ट्रक्चर बनाएका छन् भनेर र उहाँलाई 7 दिनभित्रमा उहाँको जमिनको पेपर प्रड्युस गर्नु भनेर फरेस्ट विभागले नोटिस दिएका छन्। तर दर्शकबिन, वास्तविकतामा विकास छेत्रीको दोकान प्लास्टिक र दाउराको घोचा लगाएर बनाइएको सानो दोकान रहेको छ, जसमा चिया बेचेर उहाँले आफ्नो जीविका अर्जित गरिरहेका छन्। दर्शकबिन, विकास छेत्रीले पाएका नोटिसको जवाब उहाँले दिइसकेका छन्, तर पनि उहाँलाई डर भइरहेको छ कि फरेस्ट विभागले उहाँको दोकान हटाइदिन्छ र उनी बेरोजगार बन्न पुग्छन् भनेर। दर्शकबिन, प्राप्त भए जानकारी अनुसार विकास छेत्री आर्थिक रूपले कमजोर रहेका छन् र उनी ह्यान्डिक्याप पनि रहेका छन् र यसै ह्यान्डिक्याप रहेको कारणवश गाउँवासीहरूले नै विकास छेत्रीको जीविका चलोस् र घर परिवार पाल्न सकोस् भनेर बुथुरी फरेस्ट बस्ती प्रवेश गर्ने जङ्गलको दोबाटो क्षेत्रमा चिया बेचेर रोजीरोटी चलाउनको निम्ति व्यवस्था गरिदिएका रहेछन्। र अहिले फरेस्ट विभागले विकास छेत्रीलाई नोटिस पठाउँदा बुथुरी फरेस्ट बस्ती क्षेत्रको ग्रामीणवासीहरू पनि आक्रोशित रहेका छन्। दर्शकबिन, विकास छेत्रीको समस्या लिएर विकास छेत्री र उहाँको ग्रामीणवासीहरूसँग कुरा गर्दा उनीहरूले राखेको जानकारी यस प्रकार छ। के समस्या छ तपाईँको?
मलाई आजभन्दा 10 दिन अगाडि एउटा नोटिस आयो कि मलाई माने हाम्रो बक्सा टाइगर रिजर्भ वेस्ट तपाईँको ह्यामिल्टनगञ्ज रेन्जबाट रेन्जर साहबले एउटा नोटिस दिनुभयो कि तैँले 10 दिनभित्रमा, सरी 7 दिनभित्रमा यो दोकानको डकुमेन्ट माने लिगल डकुमेन्ट लिएर आउनु। त्यसको बादमा त्यो उसमा लेखिएको थियो कि यहाँ तैँले पक्का कन्स्ट्रक्सन टिन हाउस जो बनाएर आएछस् त्यो सब हटा भनेर।
हटा।
यस्तो त मैले त्यस्तो इलिगल त केही गरेको छुइनँ। त्यस्तो म फरेस्टप्रति धेरै ध्यान राख्दै म एउटा फरेस्ट बासिन्दा, बुथुरी फरेस्ट भिलेजर हो। मैले जङ्गललाई पनि धेरै माया गरेर राखेको छु। यस्तो होइन कि अनि मैले यहाँ कुनै इलिगल व्यापार केही गरेको छुइनँ। म आफ्नो जीविका जिउनुको लागि बिहान 9 बजी आएर बेलुका 4 बजी 2-4 कप चिया बेचेर, मेरो एउटा सानो नानी पनि छ र म साथै ह्यान्डिक्याप पनि छु। डकुमेन्ट तपाईँहरूले हेर्नु, ह्यान्डिक्यापको सर्टिफिकेटहरू एप्लाई गरेको छु, 2-4 दिनभित्रमा आउँछ।
ह्यान्डिक्यापको सर्टिफिकेट छ?
फिजिकल्ली त म पुरा ह्यान्डिक्याप नै छु। म डक्टर भाटुम लिनुको लागि जानु नसकेको, अस्ति बनाइदिनु भएको थियो।
नोटिस आएको बाद फरेस्ट आयो फेरि?
नोटिस आएको बादमा फरेस्टहरूले आएर मलाई यस्तो त केही भन्नु भएन, तर मलाई नोटिसको रिप्लाई दिएँ।
तपाईँले त्यो नोटिसको रिप्लाई दिनुभयो?
मैले नोटिसको रिप्लाई दिनु जाँदाखेरि मैले रिसिप्ट पाइनँ। 2 दिनसम्म मलाई रिसिप्ट दिनु भएन र तेस्रा दिन फेरि हाम्रो डिआरओ बाबुले मलाई कल गरेर बोलाउनु भयो, तँ रिसिप्ट लिनु आइज भनेर। अनि म तेस्रा दिन 1 बजी 2 बजीतिर गएर मैले रिसिप्ट लिएर आएँ।
कति वर्षदेखि तपाईँ यो दोकान चलाउनुहुँदैछ?
म यो विगत म जब बिमारी परेँ, अहिले म बिमारी भएको त 5 वर्ष भयो, तर मैले विगत मेरो कुनै विकल्प केही नभएर मैले 2 वर्ष 4 महिना हुँदैछ अहिले मेरो यो चिया दोकान
चलाइरहनु भएको छ।
चलाइरहेको। हजुर, योभन्दा अगाडि फरेस्टले केही भनेको थिएन।
योभन्दा अगाडि त फरेस्टले केही भनेको थिएन, अहिले चाहिँ फरेस्टले हटा भन्दैछ।
हजुर,
घर परिवार कतिजना छन् त?
हामी घर परिवार 4 जना छौँ।
यो दोकानले चल्छ?
यही दोकानले म चिया बेचेर आफ्नो जीविका चलाउनु र म 1-1.5 महिनामा कलकत्ता गएर पिजी हस्पिटलमा ट्रिटमेन्ट गर्नु गइरहेको छु।
तपाईँले यसको रिप्लाई के दिनुभयो त फरेस्टलाई?
फरेस्टलाई मैले रिप्लाई दिएँ कि मेरो आर्थिक अवस्था एकदम कमजोरी छ, म एउटा गरिब हो। आज मसँग रोजीरोटी राम्रो हुन्थ्यो भने म यो जग्गामा आएर चिया बेच्नु पनि मलाई जुठो भाँडा मोल्नु पनि दरकार थिएन। सर प्लिज यो मलाई नहटाइदिया जाओस्, यो मेरो निवेदन छ भनेर मैले भरभैली रेन्जरज्यूलाई रिक्वेस्ट गरेँ, हाम्रो ह्यामिल्टनगञ्ज रेन्जरलाई गोदामडाबरी रेन्ज अफिसमा गएर। र पनि उहाँले मेरो उसलाई हुँदैन, अब यो त फरेस्ट
तिनवटा मुस्तफा
एक्ट हो भनेर मलाई अझै धेरै माने प्रेसर दिनुभयो।
प्रेसर दियो।
म भारतको संविधानलाई मान्छु, म फरेस्टको नियम कानुन पनि मान्छु र मानि पनि रह। आज हामीहरूले नै यो सब जङ्गलहरू लगाएको यही हात हो। आज हाम्रो जङ्गल बाँचेको पनि हामीहरू भिलेजरले गर्दै हो। र यो बाटो छेउमा मैले 2-4 कप चिया बेचेर जिउने अधिकार चाहिँ मलाई
हवस्।
दिया जाओस् र यो चाहिँ मेरो रोजीरोटी।
अन्त फरेस्टले तपाईँलाई यहाँ हात्तीले मार्छ के मार्छ भोलिको दिनमा साह्रो पर्छ भनेर त्यस्तो केही भनेको छैन?
त्यस्तो फरेस्टहरूले त भनेको छैन।
यदि भोलिको दिनमा हात्तीले केही हुन्छ भने यसको रेस्पोन्सिबिलिटी कसले लिन्छ त?
यसको रेस्पोन्सिबिलिटी त म आफै नै हुन्छु, किन मेरो जीविका चलाउनु मर्नु एक दिन त मलाई भोकै मर्नुभन्दा मेरो नानीहरूलाई तडपाएर मार्नुभन्दा त बरु हात्तीले नै मारोस्, म बरु बस्ने चिया त बेच्नु पाऊँ, कमसेकम 2 कप चिया बेचेर मेरो जीविका त चलोस्।
भोकै मर्नुभन्दा चाहिँ बरु बस्ने
मैले त चिया बेचेँ, मेरो नानीहरूले पनि यसरी नै दोकान गरेर खानु नपरोस् भनेर उहाँहरूलाई पढाउनुको लागि म यो दोकान चाहिँ
गर्नुभयो। कहाँ कहाँ जानुभयो त यो समस्या लिएर?
यो समस्या लिएर म गएँ हाम्रो गोदमदाबडी रेन्ज हेमिल्टनगञ्ज वेस्टमा, त्यहाँ गएँ। रेन्जरलाई मैले भरभेली मुखले भने। त्यसको बादमा फेरि मैले एउटा एप्लिकेसन लिएर उहाँ भाटुम गएँ। उहाँ भाटुम जाँदा उहाँले मलाई, सर म के गरौँ, मेरो अब 2-3 दिनभित्रमा क्यालकाटा जानु छ ट्रिटमेन्टको लागि, अब म ट्रिटमेन्टको लागि जाउँ या फेरि आएर तपाईँहरूले उठाउनुहुन्छ, त्यो एउटा निष्कर्ष निकालिदिनुहोस् भनेर जाँदा आएको छैन।
निकालिदिनु भनेर जानुभयो। निष्कर्ष अहिलेसम्म आएको छैन। हजुरको नाम के भन्नुभयो?
मेरो नाम विकास छेत्री, बुथुरी फरेस्ट भिलेजर।
यो एरियालाई चाहिँ के भन्छ?
यो एरियालाई डिस्टिपुर भनिन्छ, डिस्टिपुर भन्छ। यो जुन चाहिँ मैले चिया, हजुर, भने यहाँ दोकान मात्रै होइन, यहाँ मैले मान्छेको सेवा पनि गरेँ जस्तो लाग्छ।
अहिले दोकान खोल्नुभएको यो यहाँदेखि कुन कुन क्षेत्र कनेक्ट हुन्छ, कहाँ कहाँ पुगिन्छ त?
यहाँदेखि लिएर हाम्रो गाउँ एउटा बुथुरी, यहाँबाट तपाईँको सेन्ट्रल डुवर्स भाया खोक्ला हुँदै जयगाउँ, अनि यता जाँदाखेरि तपाईँको राधारानी, तपाईँको चुहापाडा 8 नम्बर हुँदै कालचिनी पुगिन्छ।
बुथुरी, सेन्ट्रल रोड उता पुगिन्छ नि। हुन्छ, हजुरको नाम के भन्नुभयो?
विकास छेत्री, बुथुरी फरेस्ट भिलेजर।
हुन्छ। फरेस्ट विभागले नोटिस पठाएको छ अरे है, दोकान हटाउनु भनेर, यसमा के अब्जेक्सन छ हजुरहरूको?
यसमा हाम्रो अब्जेक्सन मात्रै होइन, बहुत ठुलो विरोध छ। यो बिचरा भाइ एर्थराइटिसको पेसेन्ट हो, राम्ररी हिँड्नु पनि सक्दैन। अन्त यस्तो अवस्था देखेर चाहिँ पुरै गाउँले मिलेर बुथुरी ग्रामसभा बसेर उसलाई यहाँ चाहिँ गरिखा भनेर हामीले ठाउँ देखाइएको थियो। उसरी यो ठाउँ पिडब्ल्युडीको हो कि फरेस्टको हो योसँग हामीलाई मतलबै भएन, किनभने एउटा मान्छेको रोजीरोटीको सवाल छ। र यो भाइले अन्त उसलाई हामीले कतिवटा कन्डिसन पनि राखेको थियौँ, हेर भाइ तैँले यहाँ जथाभावी प्लास्टिकहरू फोहोर मैलाहरू फैलाउनु पाउँदैनस्, त्यस्तोहरू डेली डेली कट्ठा गरेर जलाउने ने गर्नु।
इन्फ्रास्ट्रक्चर बनाउनु पाइँदैन,
अन्त हामी जस्तै पनि फरेस्ट भिलेजर हौँ, इकोलोजीको हामीले ध्यान राख्ने हाम्रो आदतै छ। हौ त्यो भएर यहाँ त्यस्तो नराम्रो इन्धनहरू नजलोस्। यहाँ किसिम किसिमका मान्छेहरू आउँछन्, तिनीहरूले रक्सी खाएर जताततै बोतलहरू फुटाएछ भने धेरै समस्या हुन्छ वाइल्ड लाइफलाई। हौ यो सबै चिज बुझाएर हामीले यसलाई दोकान यहाँ यसको दोकान पुरा गाउँलेको हेल्पले स्टार्ट गरियो। बखुबी यसले हामीले भनेको सबै होइन कन्डिसन्सहरूलाई फुलफिल गर्दै काम गर्यो। यसले बेच्छ, खालि चिया बेच्छ, चिउरा, दही, अन्त जो यो हाम्रो गाउँको प्रड्युसहरू हुन्छ नि, जस्तो मकैको सिजनमा मकैको घोगाहरू राखेको हुन्छ आउने जानेले होइन, जसलाई मनपर्छ किनेर लान्छन्।
सागसब्जी
सागको सिजनमा साग राख्छ, अलिकति थोडा बहुत जो घिउहरू पैदा हुन्छ हौ त्यो पनि यसले राखेर जीविका अब चलाउँदैछ। यस्तो उसमा यो यसलाई यसको यहाँ दोकान गर्ने अधिकार के छ भन्दाखेरि चाहिँ बुथुरी एन्टायर बुथुरी ग्रामले दिएको अधिकार हो कि तैँले यहाँ
गरेर खा भनेर
गरिखा भनेर। उसरी अब अस्तिको नोटिफिकेसनमा आएको छ, तैँले लिगल डकुमेन्ट देखा भन्दाखेरि एन्टायर बुथुरीको कोही मान्छेकोमा पनि लिगल डकुमेन्ट छैन, जबकि उहाँ उनीहरूको घरै छ।
पेपर प्रड्युस गर भन्छ।
दोस्रा बुथुरी मात्रै होइन, यहाँ आसपासमा जति पनि पाना बस्ती, राईमटाङ, दलबदल, गाङ्गोटिया जति पनि फरेस्ट बस्तीहरू छ, कसैसँग पनि लिगल डकुमेन्टहरू छैन। अन्त यस्तो अवस्थामा चाहिँ अब होइन सरकारले हामीलाई यो होइन उठाइदिए भन्छ भने हामी पनि सरकारसँग अनुरोध गर्छौँ, यो कन्डिसनमा चाहिँ होइन
एक्सक्युज गरोस्।
बसोस् यो। अब किनभने सबैतिर होइन कानुनलाई हामीले पाइ पाइ केलाएर हुँदैन, अलिकति रिल्याक्सेसन जहाँ पनि मिल्छ जस्तो लाग्छ, हौ त्यो कारणले यो बसोस्। अन्त यही प्रक्रियामा हामीले अब जवाब दिनु जाँदाखेरि वन विभागको अफिसर स्पेसली डिआरओले बहुत हामीसँग दुर्व्यवहार गर्नुभएको थियो, त्यो हामी बर्दाश्त गर्नेवाला छैनौँ। अनि जे पनि होस्, जे जति जेसुकै होस्, विकासको दोकान उठ्नु दिइने छैन। मेरो होइन भन्ने कुरो यति हो।
हजुरको नाम?
मेरो नाम भूपाल छेत्री।
तपाईँ पञ्चायत सदस्य,
हजुर, म पञ्चायत सदस्य हो।
तपाईँको कुन चाहिँ गाउँ?
मेरो बुथरी वनबस्ती 1187 पार्ट नम्बर।
के समस्या उब्रिएर आउँदैछ त तपाईँहरूको यहाँ?
समस्याहरू गाउँले समस्या त यसै सधैँ छँदैछ, रोजीरोटी सबैको सबै बेरोजगारी नै छ।
यो चाहिँ के समस्या
त्यो बेरोजगारीभित्र चाहिँ यहाँ हाम्रो एकजना विकास छेत्री साथीभाइ हो, उसको चाहिँ शारीरिक अवस्था खुबै असुविधा हुँदाखेरि हामीले सबै गाउँवासी मिलेर केही कुछ गरी खा भनेर यहाँ हामीले यो प्लेसलाई चोइस गऱ्यौँ। जब राङ्गामाटी रोड, यो जिल्ला परिषद रोड, अनि अलिकति वन विभागको अलिकति केही 5-6 फुट जमिनलाई लिएर हामी यो जग्गा फाँका जमिन छ, यहाँ तैँले यो चिया चमेनाको काम गर, रोजीरोटी चल्छ, जीवनयापन चल्छ, तेरो परिवार चल्छ, प्लस नानीले शिक्षा लिन्छ, त्यो एउटा छोरी छ भनेर हामीले यहाँ दिएको थियौँ।
जमिन
तर वन विभागबाट यस्तो थ्रेटिङहरू आयो, यस्तो नोटिस आयो, यसै मौखिक पनि आएको थियो, लिखितमा पनि आयो।
लिखितमा नआएको
लिखितमा आएपछि हामी वन विभाग सबै नै वनबस्तीवासी त्राइमाम भयौँ क्या, यो के हो कस्तो हो, हामीलाई यसरी कहिले पनि आएको थिएन। यहाँ धेरै प्रकारको आरोपमाथि आरोप, आरोपमाथि आरोप आयो। उसलाई बिचरा एउटा प्यारालाइज व्यक्ति हो भनेर हामी सबै मिलेर दिएको थियौँ। तर उसलाई यहाँ तोड, यो तैँले 7 दिनभित्रमा केही कुछ गर्नुपर्छ नत्र ठिक हुँदैन भन्ने यस्तो विभिन्न प्रकारको अङ्ग्रेजी लिपि एउटा नोटिस आएको छ। हामीले बुझ्दाखेरि त्यही बुझ्यौँ, कङ्क्रिट गरेको छ, फाउन्डेसन गरेको छ, टिनको छाना लगाएको छ भन्दा यहाँ केही छैन।
भनेपछिदेखिलाई फेक उयो देखाएको छ त्यसमा, होइन?
एउटा संस्कृतमा भन्छ प्रत्यक्षम किम प्रमाणम भन्छ कि प्रत्यक्षलाई प्रमाणको जरुरत छैन। त्यस्तै यहाँ केही छ? छैन। यहाँ यही भुजिया छ, चिउरा दही चिउरा छ, चिया बिस्कुट छ, अरू केही छैन। यहाँ तोड्ने भन्ने खबरहरू आउँदैछ। तोड्नु आउँदा चाहिँ हामी के भन्छौँ भने हामी सारा वनबस्तीवासी विकासको भएर बोल्छौँ। एउटा विकास होइन, यहाँ सौ सौ विकास छ। यहाँ सबैको लागि एउटा बस बिसाउने जस्तो, बस स्ट्यान्ड जस्तो, एउटा चौतारी जस्तो भएको छ। त्यही भएर हामी विकास भएरै बोल्छौँ। म पनि अहिलेको लागि विकास हो। के भन्छु भने तोड्नु आउँदा चाहिँ राजा भतकुवा, चुनाभट्टी, जयन्ती, गोदामडाबरी फोरेस्टको दोकानहरू सबै तोड्दै त्यही हतौडा लिएर यहाँ आओस् हो, त्यो हतौडामा अलिकति दाग लागेको होस् अनि मात्रै यहाँ छोओस्, यति नै भन्छौँ हामी, होइन? अरू यहाँ हामीलाई अत्याचार नगरोस्। वनबस्तीवासी वनभित्र छ भन्दैमा यति साह्रो हामीलाई फेरि अन्याय पनि नगरोस्। हामी पनि शिक्षित छौँ, पढालेखा छौँ। यहाँ के अरे धेरै शिक्षितहरू छ, बाहिर गएर पढालेखाहरू छ। रोजीरोटी एकदम अपाहिज भएर माने हात खुट्टै नचल्ने भएपछि चाहिँ यो हामीले उसलाई यो गर भनेर दिएको हो।
तपाईँहरूको यो वनबस्ती बसेको कति वर्षदेखिको अगाडिको हो?
1932 सालदेखि यो बसेको भन्ने छ, अहिले 80-90 सालबाट माथि भयो। त्यो हिसाब कति आउँदैछ हेर हो, आफ्नो भूभाग।
भनेपछि आफ्नै भूभागमा तपाईँहरूले गरिखानु साह्रो परिदियो।
मलाई त लाग्दैछ अलिकति यहाँ कम्युनल पनि गर्नु खोज्दैछ क्या वन विभागले जस्तो लाग्दैछ, जातपात हेर्दैछ कि यस्तो पनि लाग्दैछ कि। त्यो नगरोस्। हामी यहाँ सुचारू रूपले चल्दैछ दोकान, सुचारू रूपले चलोस्, होइन? अत्याचारमाथि अत्याचार नगरोस्। कुनै प्रकारको नोटिस आइन्दादेखि नआओस्। नोटिसको जवाब हामीले सही सलामत हामीले जस्तो जान्दछौँ, लाटो देशको हामी भएर जसरी उत्तर दिएको छौँ त्यो उत्तरलाई मान्यता दियोस्। प्रशासनलाई हामीले मान्यता दिएको छौँ। आइन्दादेखि यहाँ तोड्छु भन्ने खबर चाहिँ नआओस्। हामी बृहत आन्दोलनमा उत्रिन्छौँ। अस्ति पनि मैले जयगाउँ मिररलाई मैले भनिदिएको थिएँ, आज पनि भाइ आउनुभएको छ। भाइको के जयगाउँ,
हजुरको नाम चाहिँ के हजुर? हजुर,
म लक्ष्मण सुवेदी नाम, 1127 पार्ट नम्बरको मेम्बर हो।
यहाँ बस्ती। हुन्छ, धन्यवाद सर।
हो ल।